म 1998 देखि यो क्षेत्रमा काम गर्दै आएको छु। म पर्यटन मजदुर, म पोर्टर थिएँ, गाइड भएँ। मैले व्यवसाय स्थापना गरेर 2005 देखि चाहिँ ट्रेकिङ कम्पनी सञ्चालन गरेर आइरहेको छु। आजका दिनमा चाहिँ मुख्य कुरा चाहिँ पदमार्गहरू नै भएनन् भने चाहिँ हामीले कसरी पदयात्रा व्यवसाय सञ्चालन गर्न सक्छौँ। आज विकास निर्माणका नाममा ट्रेकिङ ट्रायलहरू ध्वस्त हुँदै गए। अन्नपूर्ण सर्किट जस्तो ट्रायल ध्वस्त भएको छ। जहाँ जहाँ पदयात्रा छ, जहाँ जहाँ पर्यटक जाने ट्रेकिङ ट्रायल छ, त्यहीँ त्यहीँ चाहिँ बाटो त्यही ठाउँबाट लगिएको छ। तसर्थ मैले यसलाई एउटा प्रमुख मुद्दाका रूपमा लिएको छु कि पदयात्रा व्यवसाय बाँच्नका लागि, यो व्यवसाय रहनका लागि चाहिँ सबभन्दा पहिला हामीले अहिले भएका विद्यमान पदमार्गहरूलाई सुरक्षित राख्नुपर्नेछ, यसलाई बचाउनु पर्नेछ र जहाँ जहाँ पदमार्गहरू नष्ट भएको छ त्यहाँ वैकल्पिक पदमार्गहरू निर्माण गर्नलाई पहल गर्नुपर्नेछ। एउटा यसमा म विशेष त लाग्नेछु। दोस्रो कुरा चाहिँ अहिले भ्याटको समस्या छ। ट्रेकिङ व्यवसायमाथि भ्याट लगाइएको छ अनि भ्याटले गर्दाखेरि भ्याटमा चाहिँ यो व्यवसायीहरूले भ्याटका कारणले भोग्नु परेको समस्या छ। यो भ्याट चाहिँ फिर्ता लिनका लागि म विशेष त सरकारलाई लबिङ गर्छु, सरकारलाई दबाब दिएर यसमा लाग्छु। अर्को कुरा चाहिँ यो व्यवसाय भनेको चाहिँ निम्न स्तरको पुँजी भएकाहरू, साना व्यवसायहरू, मजदुरहरू, पर्यटन मजदुरहरूबाट नै यो ट्रेकिङ चाहिँ सञ्चालन गर्दै अगाडि बढ्ने व्यवसाय हो। यसमा चाहिँ अहिले तपाईँको विभिन्न बहानामा चलखेल गरेर यसको यो पुँजी चाहिँ वृद्धि गर्ने, साना व्यवसायीहरू चाहिँ यसमा सस्टेन हुन नसक्ने अनि ब्याङ्क ग्यारेन्टी बढाउने होइन लगायतका कामहरू भएका छन्। यसलाई रोक्नुपर्छ। यो व्यवसायलाई बचाउनका लागि यसमा चाहिँ अहिले नयाँ व्यवसायलाई आउनका लागि पनि वातावरण बनाउनुपर्छ। धेरै युवाहरू विदेशी रहनु भएको छ, यहीँभित्र भविष्य छ भन्नका लागि पनि यो ब्याङ्क ग्यारेन्टीलाई कम गराउने, त्यस पछाडि यो पेड अफ क्यापिटल अब अहिले 25 लाख पुर्याइएको छ, यसलाई पनि अब योभन्दा बढ्न नदिने, सकेसम्म घटाउने, यसलाई रोक्ने। त्यस्तै आएर व्यवसायीहरूले भोगिरहेका तमाम समस्याहरू छन्, जस्तो मजदुर, अब यो बिस्तारै पर्यटन मजदुरहरूको सङ्ख्या घट्दो छ। हामीले मजदुरहरूलाई यहाँ चाहिँ सुरक्षित गराउनु पर्नेछ। मजदुरको सुरक्षा गर्दै यो क्षेत्रमा मजदुरहरूलाई पनि उहाँहरूको भविष्य छ भन्ने कुराको सुनिश्चितता गर्ने र व्यवसायीहरूले भोगिरहेका यो टानको मुख्य काम त व्यवसायीहरूको हित गर्ने हो, व्यवसायको हित गर्ने हो र व्यवसायीहरूले पनि आफ्ना अप्ठ्यारोमा, आफ्नो दुःखमा चाहिँ ट्रेकिङ कम्पनीहरूले फेस गरेका समस्याहरू चाहिँ टानले हामीलाई सेफ गर्छ, हाम्रो पक्षमा टानले वकालत गर्छ, टान छ भनेर उहाँहरू सुरक्षित हुने, उहाँहरूसँग जोडिएका विभिन्न समस्याहरू छन्। यी समस्याहरूमा पनि टानले एउटा अभिभावकीय भूमिका निर्वाह गर्ने वातावरणमा निर्माण गर्छु र यो सबैको टान मार्फत चाहिँ पदयात्रा पर्यटन क्षेत्रभित्र देखिएका तमाम समस्याहरूलाई समाधान गर्दै व्यवसायीहरूको हितमा यो संस्थालाई क्रियाशील गराउने लगायत अन्य धेरै विषयहरू छन्। म अब अहिले यो समय क्रममा यो राख्दै जानेछु र टानलाई चाहिँ व्यवसायीहरूको एउटा साझा मञ्च बनाउनका लागि, व्यवसायको हितमा काम गर्नका लागि चाहिँ मैले आफूलाई अध्यक्षमा उभ्याएको छु। म त के भन्छु भने मेरो विशेष पहल त अब पदयात्रा पर्यटन त प्रत्येक स्कुलका विद्यार्थीहरूले पढ्ने खालको यसलाई क्यारिकुलममा नै पदयात्रा पर्यटनलाई चाहिँ जोड्नका लागि चाहिँ यो राष्ट्रिय बहसमा जहाँसुकै पनि ट्रेकिङ ट्रायल भत्काउनु अगाडि अथवा पदमार्गका सन्दर्भमा चाहिँ पदमार्गलाई राम्रो बनाउन, पदमार्ग नयाँ वैकल्पिक बाटोहरू बनाउन, भएका बाटोहरूलाई सुरक्षित बनाउनका लागि अब हामी एकदमै लाग्नुपर्छ र यो राष्ट्रिय बहस नै सिर्जना गराउनु पर्नेछ यो पदमार्गको यो व्यवसायलाई बचाउनका लागि। म पर्यटन बोर्डमा पैसा ल्याऊ भनेर एक दिन पनि जान्न, मलाई पर्यटन बोर्डको पैसा चाहिँदैन। म जोरदारपूर्वक के कुरा उठाउँछु भने म पर्यटन बोर्डलाई नि जान्दछु, बुझ्दछु, त्यहाँ के समस्या रहेको छ भन्ने पनि मलाई जानकारी छ र पर्यटन बोर्डमा टिम्स मार्फत जम्मा भएको रकम पर्यटन बोर्डले नै खर्च गर्ने, तर हामीले सिफारिस गरेको ठाउँमा हामीलाई पदमार्गको स्तर उन्नति गर्नुपर्नेछ। ट्रेकिङ ट्रायलभित्र कयौँ ठाउँमा चाहिँ तपाईँको सामान्य एउटा ब्रिज बनाउन सकिएको छैन। स्थानीय निकायसँग समन्वय गरेर पर्यटन बोर्डको पैसा पदयात्रा पर्यटनको विकासका लागि खर्च गराउने, बोर्डबाटै खर्च गराउने, तर हाम्रो सिफारिस र हाम्रो अगुवामा गराउने गरी यो समस्यालाई नि म सदाका लागि समाधान गर्छु, गर्नका लागि म लाग्छु। अर्को मेरो महत्त्वपूर्ण एजेन्डा के हो भने अब यो टिम्स चाहिँ हामी एफआइटी टिम्स नबेच्ने कुरामा धेरै छलफल गर्दै आयौँ। अब टिम्सलाई एफआइटी टिम्स हामी बन्द गर्छौँ, म यसको अगुवाई गर्छु र अब टिम्स चाहिँ ट्रेकिङ कम्पनीको सिफारिसमा मात्रै, ट्रेकिङ कम्पनीले मात्रै बेच्न पाउँछ र मजदुरलाई एउटा पर्यटक, कुनै पनि पर्यटकहरू पदयात्रामा जाँदा इन्डिभिजुअली जान नदिने, एफआइटी जान नदिने, यो कम्पनीबाट नै पर्यटकहरू जानुपर्ने, टिम्स चाहिँ कम्पनीले मात्रै जारी गर्ने। यो गरेर टिम्सको भ्यालुलाई क्रिएट गर्ने र सबै मजदुरले सिर्जना गर्ने, मजदुरको रोजगारी सिर्जना हुने, ट्रेकिङ कम्पनीहरूमा पनि पर्यटक आउने वातावरण निर्माण गर्नलाई म लाग्छु। यसमा पनि म विशेष त मेरो ध्यान जान्छ। म एकदमै टेबल ठटाएर मेरा आफ्ना कुरा भन्छु र यो पदयात्रा पर्यटन व्यवसायीले भोग्नु परेका तमाम समस्याहरूलाई लिपिबद्ध गरेर उहाँहरूसँग सल्लाह गरेर समन्वय गरेर कम्तीमा पनि यो व्यवसायमा मैले यो ट्रेकिङबाट रिटायर हुँदै गर्दा मेरो छोरालाई तिम्रो भविष्य छ भनेर यहाँ ह्यान्डओभर गर्ने गरी पदयात्रा व्यवसायीहरूले आफ्नो छोराछोरीलाई यो व्यवसाय ह्यान्डओभर गर्ने परिस्थितिमा निर्माण गर्छु कि व्यवसाय चाहिँ को सुरक्षित बनाउनका लागि, यो व्यवसायमा हाम्रो भविष्य निर्माण गर्नका लागि र पदयात्रा पर्यटन व्यवसायीले ढुक्क भएर हाम्रो भविष्य यहीँ छ भनेर यहाँ रहेर काम गर्ने वातावरण बनाउनका लागि म यो यी एजेन्डा, यी लगायतका एजेन्डाहरू बोकेर म उभिएको छु। म इमान्दारीपूर्वक यसमा उभिन्छु। म भुइँबाट आएको मान्छे हो। मैले अघि पनि तपाईँलाई बताएँ, म धेरै नेपालका पदयात्रा चारेको छु। कुन ठाउँमा पहिरो गएको छ, कुन ठाउँमा पुल भाँचिएको छ, यस्ता कुरामा पनि मलाई राम्रो नलेज छ। म स्थानीय निकायसँग समन्वय गर्छु, पर्यटकलाई सुरक्षित बनाउने बाटोहरूको स्तर उन्नति गर्ने कुरामा लाग्छु, सरकारसँग समन्वय गर्छु र व्यवसायीहरूले खोजे जस्तो उहाँहरूले सुरक्षित महसुस गर्ने र कुनै पनि व्यवसायीलाई साँझ बिहान राति कुनै पनि बेला यो सेक्टरमा परेका समस्याका लागि उहाँहरू म कहाँ आउनु पर्दैन, म उहाँहरू कहाँ जाने गरी लाग्छु। मलाई त के लाग्छ भने पर्यटन भनेको अत्यन्तै छिटो ग्रोथ हुन्छ। हेर्नुहोस्, तपाईँले असारमा कसैले व्यवसाय सुरु गर्यो भने त्यो असारमा धान रोप्यो भने मङ्सिरसम्म काट्न कुर्नुपर्छ भने यहाँ त तपाईँले अहिले व्यवसाय गर्नु भने एक महिनामा 7 दिनमा पनि पर्यटक ल्याएर बिजनेस गर्न सक्नुहुन्छ। हामी भारत र चिनको बिचमा छौँ, हामीसँग नजिक चाहिँ हाम्रो बजार छ, ती बजारसम्म प्रवर्धन गर्ने अथवा हाम्रो एडभान्चर टुरिज्मका लागि स्पेसली ट्रेकिङका लागि अझ हामी वेस्टर्न मार्केटमा जान सक्छौँ, होइन। तसर्थ अहिले नेपालमै पनि के भइरहेछ भने यङ जेनेरेसनहरू चाहिँ ट्रेकिङमा रुचि राखिरहेछन्। अब हामीले त प्रत्येक स्कुलका विद्यार्थीलाई ट्रेकिङमा पुर्याउन सक्छौँ नि। तसर्थ यो व्यवसायको भविष्य सुनिश्चित छ। हामीले ट्रेकिङ रुटमा पनि के बताउन आवश्यक छ भने अहिले नेपाली पर्यटकहरूप्रति बिस्तारै अहिले आकर्षण बढ्न थालेको छ। हामीले के बुझाउनु पर्ने छ भने त्यहाँ स्किल डेभलपमेन्ट, उहाँहरूको चाहिँ हस्पिटालिटी बढाउने कुरा, हस्पिटालिटी ट्रेनिङ दिने कुरा, उहाँहरूलाई नेपाली पनि पर्यटक हुन्, उनीहरूले नि खर्च गर्छन्, उनीहरूलाई नै आदर सत्कार गरौँ भन्ने कुरा अलिकति हामीले ट्रेन गर्नुपर्नेछ, सिकाउनु पर्नेछ। र यो व्यवसायको भविष्य छ। तर पदयात्रा व्यवसायमा चाहिँ भविष्यभन्दा धेरै चुनौती छ। किनभने राज्यले, मैले तपाईँलाई भनौँ, अहिले पनि म दोहोऱ्याएर भन्छु, अन्नपूर्ण जस्तो ट्रेकिङ ट्रायल भत्काउँदाखेरि एकपटक कसैले बस चलाएन। हामीले भोलि के सगरमाथामा बाटो लाने नाममा भत्काइदिने त यत्रो विरासत छ। आज चाहिँ लगभग 1 लाखभन्दा बढी पर्यटक चाहिँ सगरमाथा क्षेत्रमा मात्रै ट्रेकिङ गर्न जान्छन्। त्यो त इन्कमका हिसाबले हाम्रो डलर देशमा डलर भित्र्याउने हिसाबले त्यहाँका स्थानीयकालाई पनि त एउटा प्रफिट, हामी यत्र व्यवसायहरू आश्रित छौँ नि। त्यस्तै मनासुलुमा अब बाटो त लान सकिन्छ, तर बाटो लाँदाखेरि कम्तीमा पदयात्रालाई नभत्काइकन पदयात्रालाई जोगाएर अल्टरनेटिभ रूपमा लिएर जाने हो भने यो पदयात्रा पर्यटनको भविष्य चाहिँ सुन्दर छ। यसलाई बचाउन चाहिँ हामी व्यवसायी, हामीहरू जस्ता अगुवा र राज्य मिलेर यसलाई सुरक्षित बनाएर पदयात्रा पर्यटनको नेपालमा एकदमै सम्भावना छ। हामीसँग यति धेरै पदयात्रा नयाँ गन्तव्यहरू बन्ने अवस्थामा छन्। जस्तो रुबी भ्याली एउटा अत्यन्तै सांस्कृतिक हिसाबले र त्यहाँको भौगोलिक हिसाबले अत्यन्तै सुन्दर एउटा चाहिँ ट्रेकिङ ट्रायल छ, तर रुबी भ्याली हामीले त्यति धेरै प्रवर्धन गर्न सकेका छैनौँ। त्यस्तै आएर हेर्नुहोस्, अब हामी अहिले सगरमाथा, लाङटाङ, अन्नपूर्ण बेस क्याम्प मात्रै त ट्रेकिङ होइन नि त, अब मनासुलु बिस्तारै हुँदैछ, हामीसँग कञ्चनजङ्घा छ। यो पदयात्राहरू चाहिँ हाम्रो देशभरि रहेका, हाम्रो देशका विभिन्न ठाउँमा मकालु छ, हामीसँग अन्य सेक्टरहरू छन्, यी सबै क्षेत्रलाई चाहिँ हामीले बिस्तारै यसको प्रवर्धन गर्दै जाने, एग्रेसिभली प्रवर्धन गर्ने र यसलाई यसको सुरक्षित, यो भत्काउन नदिने। यो बाटोलाई मैले पटक पटक दोहोऱ्याएर भनिरहेको छु कि स्थानीय निकायले आफ्नो गाउँठाउँमा रहेको विदेशीहरू हिँड्ने गोरेटोहरूलाई भत्काउनुभन्दा अर्को वैकल्पिक ठाउँबाट चाहिँ बाटो बनाउने, बाटो बनाऊ विकास निर्माणमा गर्न दिने, तर भएको चिज भत्काउन नदिने र संरक्षण गर्ने। तपाईँले भने जस्तो अब जस्तो हामीसँग एउटा तामाङ हेरिटेज ट्रायल छ उता रसुवामा, होइन, यस्तो हेरिटेज ट्रायलहरू, कल्चरसँग जोडिएका ट्रायलहरू धेरै छन्। अब यसलाई पनि प्रवर्धन गर्दै यो चाहिँ महत्त्वपूर्ण, यो चाहिँ के भन्छ एक सिक्काका दुई पाटा हुन्। ट्रेकिङ ट्रायल नै हेरिटेज त ट्रेकिङमा जोडिन्छ, त्यस कारणले सबै पदमार्गहरूमा केही न केही हाम्रा हेरिटेजहरू, हाम्रा सम्पदाहरू जोडिन्छन्, गुम्बाहरू छन्, मन्दिरहरू छन्। यो पनि त हाम्रो चाहिँ एउटा ऊ हो नि त, यसको चाहिँ पदयात्रासँग सँगै भएको एउटा आकर्षण, एउटा गन्तव्य हो भने यसको पनि प्रवर्धन गरेर यसलाई बचाउँदै अगाडि बढेको खण्डमा चाहिँ यो व्यवसायमा भविष्य छ। कूटनीतिक नियोग चाहिँ हाम्रो के छ भने नेपाल सरकारको विभिन्न मुलुकमा हाम्रा दूतावासहरू छन्। नेपाल पर्यटन बोर्डले पनि HPRR पर्यटन प्रवर्धन दूत भनेर चाहिँ नियुक्ति गरेको हुन्छ र तपाईँको अहिले विश्वमा अल्पाइन क्लबहरू र नेपालका पदयात्रा स्पेसली हिमाल चढेका धेरै एकदमै पपुलर क्लाइमरहरू छन्, ट्रेकिङ गरेका ग्रेट हिमालयन ट्रायल डेभलप गरेका विदेशीहरू छन्। कूटनीतिक निकायहरूसँग समन्वय गरेर र विदेशमा रहेका हाम्रा सेलिब्रेटीहरू, हाम्रा शेर्पा कम्युनिटीहरू, हेर्नुहोस् हिमालको सगरमाथाको विभिन्न रेकर्ड बनाएकाहरू आज विदेशमा हुनुहुन्छ कति भने उहाँहरूलाई हामीले उहाँहरू मार्फत चाहिँ हाम्रो कूटनीतिक नियोगसँग समन्वय गर्ने, त्यहाँ रहेका विदेशी कम्पनीहरूलाई पनि आकर्षित गर्ने र नेपाल एउटा चाहिँ सुरक्षित गन्तव्य हो, नेपालमा चाहिँ धेरै सम्भावना छ हेर्न, घुम्नका लागि, देख्नका लागि, अब हिमाल आरोहण गर्नका लागि मनमोहक सुन्दर दृश्य, नेपाल जस्तो चाहिँ विश्वमा तपाईँको नेपाल जस्तो त ट्रेकिङ ट्रायलै छैन, सगरमाथा बेस क्याम्पदेखि दुनियाँ हामीसँग छ भने यी सबै यसको प्रवर्धनका लागि उहाँहरूको महत्त्वपूर्ण रोल हुन्छ। म टान मार्फत पनि मैले के विचार गरेको छु भने टानमा मैले सम्पूर्ण व्यवसायहरूको साथ सहयोग रहेर म अध्यक्षमा निर्वाचित भएर गएको खण्डमा म अन्तर्राष्ट्रिय स्तरमा पनि टानको सम्बन्ध विस्तार गर्छु, कूटनीतिक नियोगहरूलाई म समन्वय गर्छु, दूतावासहरूसँग समन्वय गर्छु र त्यस्ता चाहिँ हाम्रा नेपाली आरोहीहरू र विदेशी आरोहीहरूलाई पनि एउटा विशेष एडभेन्चर टुरिज्मको चाहिँ एउटा ट्रेकिङले नै टानले नै हामी चाहिँ एउटा अन्तर्राष्ट्रिय आरोहीहरूको र पदयात्रा पर्यटनमा योगदान गरेका व्यक्तित्वहरूलाई नेपालमा आमन्त्रण गर्ने, उहाँहरूलाई सम्मान गर्ने र उहाँहरू मार्फत चाहिँ नेपालले एउटा एडभेन्चर ट्राभल सो चाहिँ हामीले टान मार्फत गरेर अनि यो अन्तर्राष्ट्रिय जगतमा यसको प्रचार प्रसार गरेर चाहिँ कूटनीतिक नियोगहरूलाई पनि उपस्थित गराएर प्रवर्धन गराउनका लागि म मुख्य भूमिका खेल्छु। पूर्ण आदरणीय पदयात्रा पर्यटन व्यवसायीज्यूहरूलाई आगामी सेप्टेम्बरमा सम्पन्न हुन गइरहेको Trekking Agencies Association of Nepal टानको निर्वाचनमा म अध्यक्षको प्रत्याशी, म तपाईहरुकै भाइ छोरा, तपाईहरुकै साथीभाइ, तपाईहरुकै माझमा यो पदयात्रा पर्यटनमा हिँडेको एकजना व्यवसायीको हिसाबले मलाई र मैले नेतृत्व गरेको समूहलाई आफ्नो अमूल्य मत दिएर पदयात्रा पर्यटन क्षेत्रको विकासमा मलाई तपाईहरुको सुझाव, सल्लाह र तपाईहरुले देखाउनु भएको मार्गदर्शन, तपाईहरुले देखाउनु भएको मार्गदर्शनलाई म आत्मसात गरेर इमान्दारीपूर्वक यो क्षेत्रको समस्या समाधान गर्न लाग्नेछु र मलाई तपाईहरुको अमूल्य मत दिएर विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु।